पढेकै हो, लेखेकै हो, काम लागेन आखिर आज, खोज्दै हिँडे रोजगारी, गाउँमै छिन् प्यारी। वर्षौं बित्यो घर छोडेको, उपलब्धि केही छैन। वर्षौं बित्यो घर छोडेको, उपलब्धि केही छैन। बन्धक नै छ खेतबारी, गाउँमै छिन् प्यारी। मेरी मनकी हितकारी, गाउँमै छिन् प्यारी। खुसी किन्न सकिएन जति दुःख गरे पनि, खुसी किन्न सकिएन जति दुःख गरे पनि, खुसी किन्न सकिएन जति दुःख गरे पनि, फुल्यो यतै जुगादारी, गाउँमै छिन् प्यारी। मेरी मनकी हितकारी, गाउँमै।
देशमै सहज रोजगारी नपाउँदा नेपालीहरू हिजो पनि परदेशिन बाध्य थिए र आज पनि। कोही सपना बोकेर त कोही विवशताले विदेशिन्छन्, तर पीडा सबैको साझा छ। घरदेश छोडेर गन्तव्य देश पुग्दा र त्यहाँको कठोर कामकाजी जीवनमा कतिपय नेपालीले ठगी, धोका र शोषण भोग्नुपर्छ। तर भूगोल छोडे पनि भाषा, संस्कृति र सम्झना कहिल्यै छोड्दैनन्। कवि श्रवण मुकारुङका शब्दमा भन्दा एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ, उसले गाउँदै हिँड्ने गीत पनि लान्छ। कुवेतको मरुभूमिमा हरियाली सपना देखेर पुग्नुभएका तिलाचन बस्यालले पनि यही भावना बोकेर गजल सिर्जना गर्नुभएको छ।
रुँदाखेरि आमा खाली साहुको ऋण सम्झिएर, रुँदाखेरि आमा खाली साहुको ऋण सम्झिएर, रुँदाखेरि आमा खाली साहुको ऋण सम्झिएर ऋण तिर्ने बाजी राखी परदेशतिर हिँडेको छु। गाउँघरको माया मारी परदेशतिर हिँडेको छु। पढ्न लेख्न नपाउँदा सधैँ धनको अभावले, पढ्न लेख्न नपाउँदा सधैँ धनको अभावले धनै ठुलो भन्ने ठानी परदेशतिर हिँडेको छु।
देश छाडेर परदेश पुगेका श्रमिकहरू काममै सीमित हुँदैनन्।
गाउँघरको माया मारी परदेशतिर हिँडेको
उनीहरूले घर परिवार, समाज र प्रियजनसँग बिताएका स्मृतिहरू सम्झँदै पीडा, थकान र एक्लोपन लेखन मार्फत व्यक्त गर्छन्।
आफै।
अवसर पाउँदा गाउँका गीत गाउँछन्, कविता र गजल सिर्जना गर्छन् र कतिले डायरी वा सामाजिक सञ्जाल मार्फत आफ्ना भावना साझा गर्छन्। अहिले कुवेतमा रहनुभएकी सोलुखुम्बुकी सिमरन मोक्ताङ तामाङ।
न कसैको चिन्ता छ, न कसैको वास्ता यहाँ, आफ्नै छ सुर, मान्छेको लहरहरू धेरै छन्, आफ्नै छ सुर, मान्छेको लहरहरू धेरै छन्, भिडमा हराउने पो हुँ कि डरहरू धेरै छन्। झिलिमिली बत्तीहरूले भरिएको यो ठाउँ हो, मेरो लागि बास छैन, घरहरू धेरै छन्, पुरा गर्न जाउँ कहाँ, सहरहरू धेरै छन्। जन्मिए धरतीमा भाग्य के कोरियो थाहा छैन, उकाली अनि ओह्राली अझै सफरहरू धेरै छन्, हो मेरो लागि बास छैन, घरहरू धेरै छन्, सहरहरू धेरै छन्।
साहित्य, संगीत र कला समाजका अन्याय विरुद्ध चेतना जगाउने प्रभावशाली माध्यम हुन्। आज पनि लाखौं नेपालीले शोषण, कठोर श्रम, ज्याला नपाउने अवस्था र असुविधाजनक बसोबासमा जीवन बिताइरहेका छन्। सबै पीडा सिधै भन्न नसकिने भएकाले कतिपय कुरा संकेत र प्रतीक मार्फत व्यक्त गरिन्छ, जसले सर्जकको मन हलुका बनाउँछ र पाठकले पीडालाई गहिरोसँग अनुभूति गर्न सक्छ। साउदीबाट विनोद श्रेष्ठ।
उता देखिन्छन् बाहिरबाट परदेशीका सुन्दर तस्बिरहरू, तर यहाँ एक बोतल पानी र खुबुसले दिन काट्ने बानी बनाइयो। 12 घण्टा ड्युटी, रातमा आँसुले सिरानी भिजाइयो। कराउँथिन् मेरी आमा, चिसोलाई तातो बनाएर खानुपर्छ बाउ भन्दै, तर यहाँ 2-3 दिनको बासी खाना जानाजान खाइयो। यहाँ एक बोतल पानी र खुबुसले दिन काट्ने बानी बनाइयो। अझै यहाँ जिन्दाबाद र मुर्दाबादका नाराहरू चलिरहेछन्। त्यही नाराले हजारौं युवाको सपना खरानी बनायो।
यिनै श्रमिकहरूको अनुभूति र अभिव्यक्तिको मञ्च हो पुरानो पन्ना। नेपालका हिमाल, पहाड र तराईदेखि सुदूरपश्चिमसम्मका श्रमिकहरूले घरदेशको सम्झना, कामको थकान र एक्लोपनालाई शब्दमा उतारेका छन्। ऐतिहासिक परम्परालाई निरन्तरता दिँदै यसमा आप्रवासी श्रमिकहरूको पीडा, आक्रोश र आशा समेटिएका छन्। विभिन्न देशमा काम गरिरहेका र स्वदेश फर्किएका 108 सर्जकका कविता, गजल र मुक्तक पुरानो पन्नामा सङ्कलित छन्, जुन केवल साहित्यिक कृति नभई श्रमिक जीवनका वास्तविक अनुभवका दस्तावेज हुन्।
गाउँमा यसपालि भएको छ।
युएई बस्ने अङ्कित थापा।
थाहा छैन कस्तो चहल पहल गाउँमा यसपालि भएको छ। परदेशमा मेरो निधार, गाउँमा आमाको हात खाली भएको। गाउँमा आमा पनि रुन्छिन् होला मलाई सम्झिएर, यता म रुँदा मेरा आँखा बगी कर्णाली भएको छ। 8 वर्ष बितिसक्यो, यसपालि जान्छु भन्थे, छुट्टी मिलेन। साहु पनि स्वार्थी अनि जाली भएको छ। परदेशमा मेरो निधार, गाउँमा आमाको हात खाली भएको छ।
वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरू केवल श्रम मात्र गर्दैनन्। उनीहरू बचेको समयमा विगत, वर्तमान र भविष्य सम्झँदै सृजनात्मक यात्रामा पनि लाग्छन्। पसिनासँगै शब्द बगाउने यी श्रमिकका सृजनाले परदेशको पीडा मात्र होइन, आशा र सङ्घर्षको कथा पनि बयान गर्छ। कुवेत बस्ने सृजना पाण्डे।
मलाई भाग्यले मुङलान पसायो आमा, दलालीले नराम्रो गरी फसायो आमा, मलाई भाग्यले मुङलान पसायो आमा। बिरानो ठाउँ आफ्नो कोही नहुँदा, बिरानो ठाउँ आफ्नो कोही नहुँदा, सम्झी तिमीलाई आँसु रसायो आमा, साहुले अर्कै कागजमा सही धसायो आमा।